नेपाली भूमि लिपुलेखमा भारत चीनको रजगज। भारत चीन सीमा व्यापार पुनः सुरु। नेपालको सार्वभौम सत्तामाथि फेरि अर्को प्रहार। नेपाल किन मौन? भारत र चीन जसका बीचमा लद्दाखको गलवान उपत्यकामा रक्तपातपूर्ण भिडन्त भयो, जसको सीमामा हजारौं सेना तैनात छन्, तिनै दुई महाशक्ति देशहरू नेपालको सार्वभौम भूभाग लिपुलेख हुँदै आपसमा व्यापार गर्न भने फेरि एक ठाउँमा उभिएका छन्। कोभिड-19 महामारीका कारण सन् 2020 देखि बन्द रहेको भारत चीन सीमा व्यापार उत्तराखण्डको लिपुलेख र हिमाचलको सिप्किला नाकाबाट औपचारिक रूपमा फेरि सुरु भएको छ। लिपुलेख नाकाबाट पहिलो चरणमा 16 जना भारतीय व्यापारी र 4 जना सहयोगी तिब्बतको लुक्लाकोट प्रवेश गरिसकेका छन्। तर विडम्बना के भने जुन भूभागलाई नेपालले आफ्नो संविधानमै समावेश गरेर चुच्चे नक्सा जारी गरेको छ, जुन भूभाग नेपालको अभिन्न अङ्ग हो, त्यही भूभागलाई नेपालको सहमति र उपस्थिति बिना भारत र चीनले व्यापारिक मार्गका रूपमा प्रयोग गरिरहेका छन्। प्रश्न उठ्छ, नेपालले औपचारिक विरोध गर्दा गर्दै पनि भारत र चीनले लिपुलेखबाट व्यापार किन सुरु गरे? नेपाल सरकारको अहिलेको प्रतिक्रिया के छ? अनि आफ्नै भूमिमा छिमेकीहरूले व्यापार गर्दा नेपालको कूटनीति किन कमजोर देखियो? पहिले कुरा गरौँ पछिल्लो घटनाक्रमको। भारतीय सञ्चार माध्यमहरू विशेष गरी टाइम्स अफ इन्डियाका अनुसार भारत र चीनबीच जुन 1 देखि नै सीमा व्यापार सुरु गर्ने सहमति भएको थियो, तर पूर्वाधार र प्रशासनिक तयारी नपुगेका कारण केही महिना ढिलो गरी यो व्यापार सुरु भइसकेको छ। यसपटक लिपुलेख नाकाबाट भारतीय व्यापारीहरू तिब्बतको तक्लाकोट स्थित व्यापार केन्द्र पुगेका छन्। चिनिया पक्षले तक्लाकोटमा पूर्वाधार सीमित रहेको भन्दै पहिलो चरणमा 20 जनालाई मात्र प्रवेश अनुमति दिएको छ। अनुमति पाएका व्यापारी पिथौरागढका जिल्ला व्यापार अधिकारी आशिष जोशीका अनुसार हालसम्म 62 व्यापारी र 93 सहयोगी गरी कुल 155 जनालाई व्यापार पास जारी गरिएको छ। प्राथमिकता सन् 2019मा व्यापार गरेका र 2020मा लकडाउनका कारण तक्लाकोटमै सामान अड्किएका व्यापारीहरूलाई पहिलो प्राथमिकता दिइएको छ। सिप्किला नाका हिमाचल प्रदेशको 3930 मिटर उचाइमा रहेको सिप्किला दर्राबाट पनि 16 जना भारतीय व्यापारी घोडा चढेर तिब्बततर्फ प्रस्थान गरेका छन्। यस नाकाबाट हुने व्यापार परम्परागत वस्तु विनिमय अर्थात् वाटर सिस्टममा आधारित छ। भारतीय गृह मन्त्रालयको स्वीकृतिपछि भारतीय व्यापारीहरूले सुक्खा फलफूल, मसला, हस्तकलाका सामग्री र जडीबुटी गरी 36 प्रकारका वस्तु तिब्बत निर्यात गर्न पाउनेछन्। बदलामा चिनिया व्यापारीहरूले पश्मिना, ऊन, याकको रौँ, भेडा बाख्राको छाला र चाइना क्ले गरी 20 प्रकारका वस्तु भारत पठाउनेछन्। यो व्यापार आगामी नोभेम्बर 30 सम्म चल्नेछ र भारतीय व्यापारीलाई चिनिया सीमाभित्र 72 घण्टासम्म बस्ने अनुमति दिइएको छ। छिमेकीहरूको यो व्यापारिक चहल पहल सुन्दा सामान्य लाग्न सक्छ, तर नेपालका लागि यो केवल व्यापार मात्र होइन, यो नेपालको सार्वभौम सत्ता र भौगोलिक अखण्डतामाथिको प्रत्यक्ष हस्तक्षेप हो। किनभने लिपुलेख, लिम्पियाधुरा र कालापानी नेपालको अभिन्न भूभाग हुन्। नेपालका परराष्ट्र मन्त्रालयले यसअघि पनि पटक पटक स्पष्ट पारिसकेको छ कि नेपालको सहमति र सहभागिता बिना लिपुलेख वा यो क्षेत्रसँग सम्बन्धित कुनै पनि निर्णय वा गतिविधि नेपालका लागि स्वीकार्य छैन र हुने छैन। अहिले भारत र चीनले लिपुलेख नाका पुनः सञ्चालनमा ल्याउँदा नेपाल सरकारको तर्फबाट कुनै औपचारिक कूटनीतिक नोट वा विज्ञप्ति सार्वजनिक भइसकेको छैन। तर परराष्ट्र मन्त्रालयका उच्च अधिकारीका अनुसार अनौपचारिक कुरा गर्दै यो गम्भीर विषय हो भनिएको छ। यस विषयमा सरकारले आफ्नो च्यानल मार्फत सम्बन्धित ठाउँमा कुरा राख्ने बताइएको छ। तर प्रश्न उठ्छ, आफ्नो च्यानल मार्फत कुरा राख्छौँ भनेर अनौपचारिक भनाइमा सीमित हुनु नेपालको कूटनीतिक कमजोरी होइन र? यो विवाद बुझ्न हामीले इतिहासका केही पानाहरू पल्टाउनै पर्छ। नम्बर 1, सुगौली सन्धि 1816। नेपाल र तत्कालीन इस्ट इन्डिया कम्पनी बीच भएको सन् 1816 को सुगौली सन्धिको धारा 5 अनुसार महाकाली नदी पूर्वको सम्पूर्ण भूभाग नेपालको हो। महाकाली नदीको मूल उद्गम स्थल लिम्पियाधुरा हो। त्यसैले लिम्पियाधुरा, कालापानी र लिपुलेख स्वतः नेपालका भूभाग हुन्। नम्बर 2, सन् 1962 को भारत चीन युद्ध। सन् 1962मा भारत र चीन बीच युद्ध भयो। युद्धका क्रममा भारतीय सेना पछि हट्दै गर्दा नेपालको कालापानी क्षेत्रमा आएर बसे। तत्कालीन राजा महेन्द्र र नेपाल सरकारले छिमेकी देशको अप्ठ्यारो परिस्थिति र सामरिक संवेदनशीलतालाई हेरेर अस्थायी रूपमा सेना बस्न दिएका थिए, तर भारतीय सेना त्यसपछि कहिल्यै फर्किएन। नम्बर 3, सन् 1992 को भारत चीन सम्झौता। भारत र चीनले नेपाललाई पुरै बेवास्ता गर्दै सन् 1992 देखि लिपुलेख नाकाबाट सीमा व्यापार सुरु गरे।
नेपालले त्यतिखेर विरोध गरेको थियो। सन् 2015 को बेइजिङ सम्झौता विवादले त्यतिखेर उग्र रूप लियो जब सन् 2015 मे 15मा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी र चिनिया राष्ट्रपति सी जिनपिङ बीच बेइजिङमा भेटवार्ता भयो। सो भेटपछि जारी 50औं बुँदाको संयुक्त वक्तव्यमा लिपुलेख नाकाबाट भारत र चीनबीच व्यापार र मानिसहरूको आवागमन विस्तार गर्ने सहमति भयो। नेपालमा तत्कालीन प्रधानमन्त्री सुशील कोइराला नेतृत्वको सरकारले भारत र चीन दुवै देशलाई कूटनीतिक नोट पठाएर कडा विरोध जनाएको थियो, तर दुवै छिमेकीले नेपालको विरोधलाई बेवास्ता गरे। सन् 2020 को सडक उद्घाटन र चुच्चे नक्सा। सन् 2020 मे महिनामा भारतीय रक्षा मन्त्री राजनाथ सिंहले लिपुलेख जोड्ने 80 किलोमिटर लामो मानसरोवर लिङ्क रोडको उद्घाटन गरे। त्यसपछि नेपालभर भारत विरुद्ध प्रदर्शन भयो। तत्कालीन केपी शर्मा ओली नेतृत्वको सरकारले संविधान संशोधन गरेरै लिम्पियाधुरा, लिपुलेख र कालापानी समेटिएका नयाँ राजनीतिक तथा प्रशासनिक नक्सा अर्थात् चुच्चे नक्सा जारी गर्यो। सामान्यतया हामी सोच्छौं भारत र चीन एकअर्काका कट्टर प्रतिद्वन्द्वी हुन्। गलवान उपत्यकामा चिनिया र भारतीय सैनिक बीच हिंसात्मक झडप भयो। सीमा विवादकै कारण दुई देशबीच तनाव छ। तर लिपुलेखको विषयमा आउँदा भारत र चीन कसरी एउटै कित्तामा उभिन्छन् त? यसका पछाडि तीनवटा मुख्य भूराजनीतिक कारण छन्। पहिलो, व्यापारिक र आर्थिक स्वार्थ। भारतका लागि लिपुलेख नाका तिब्बतसँग व्यापार गर्ने र मानसरोवर यात्राका लागि सबैभन्दा छोटो र सुगम मार्ग हो। चीनका लागि पनि हिमाली क्षेत्रका आफ्ना उत्पादनहरू भारतको विशाल बजारमा पुर्याउन यो नाका उपयोगी छ। आर्थिक लाभका अगाडि दुवै देशले साना छिमेकीको सार्वभौम सत्तालाई दोस्रो दर्जामा राख्ने गर्छन्। दोस्रो, रियल पोलिटिक अर्थात् व्यवहारिक राजनीति। अन्तर्राष्ट्रिय सम्बन्धमा शक्ति नै सत्य हुन्छ। भारतले लिपुलेखलाई आफ्नो उत्तराखण्डको पिथौरागढ जिल्लाको भाग मान्दै आएको छ। चीनले पनि भारतसँगको सम्बन्ध सुधार्न र व्यापार विस्तार गर्नका लागि यो क्षेत्रमा भारतको नियन्त्रणलाई व्यवहारिक रूपमा स्वीकार गरिदिएको छ। चीनका लागि नेपालसँगको मित्रता एकातिर छ, तर भारत जस्तो विशाल बजार र शक्तिसँगको सम्बन्ध अर्कोतिर। तेस्रो, नेपालको त्रिदेशीय बिन्दुमा दाबी नस्वीकार्नु। लिपुलेख क्षेत्र नेपाल, भारत र चीन तीनवटै देशको सीमा जोडिने त्रिदेशीय बिन्दु हो। अन्तर्राष्ट्रिय कानून अनुसार त्रिदेशीय बिन्दु निर्धारण गर्दा तीनवटै देशको सहमति अनिवार्य हुन्छ। तर भारत र चीनले नेपाललाई माइनस गरेर द्विपक्षीय रूपमा नै यस क्षेत्रको प्रयोग गरिरहेका छन्। अब कुरा गरौँ नेपाल तर्फबाट कहाँ चुक भयो। नेपालले सन् 2020मा नक्सा त जारी गर्यो, तर नक्सा जारी गरेपछि जुन स्तरको टेबल डिप्लोमेसी हुनुपर्ने थियो त्यो हुन सकेन। नेपाल भारत इपिजी प्रतिवेदन थन्किनु, दुवै देशका बुद्धिजीवीहरूले तयार पारेको प्रबुद्ध व्यक्ति समूहको प्रतिवेदन भारतले बुझ्न मानेको छैन र नेपाल सरकारले यसका लागि ठोस दबाब दिन सकेको छैन। चीनसँग स्पष्ट कुरा नगर्नु। नेपालले भारतसँग मात्र सीमा विवादको कुरा उठाइरह्यो, तर बेइजिङसँग सन् 2015 को सम्झौता रद्द गर्नका लागि दह्रो कूटनीतिक दबाब दिन सकेन। चीनले सधैँ नेपालको सार्वभौम सत्ताको सम्मान गर्ने कुरा गर्छ, तर लिपुलेखको मामलामा उसले भारतकै लयमा लय मिलाउँदै आएको छ। आन्तरिक राजनीतिक अस्थिरता, नेपालमा बारम्बार सरकार परिवर्तन हुनु र परराष्ट्र नीतिमा राष्ट्रिय सहमति बन्न नसक्नुको फाइदा दुवै छिमेकीले उठाउँदै आएका छन्। भूगोलमा देश सानो वा ठूलो हुन सक्छ, तर सार्वभौम सत्ता र स्वाभिमान सानो वा ठूलो हुँदैन। हाम्रा दुई विशाल छिमेकी भारत र चीनले व्यापार गर्नु राम्रो कुरा हो, तर त्यो व्यापार नेपालको सार्वभौम भूभागलाई मिचेर हुनु हुँदैन। सीमा भनेको केवल नक्सामा खिचिएको रेखा मात्र होइन, यो त देशको अस्तित्व र नागरिकको स्वाभिमान पनि हो। नेपाल सरकारले अब मौनता तोडेर आफ्ना छिमेकीहरूसँग स्पष्ट र निडर रूपमा कुरा राख्ने समय आइसकेको छ। अनौपचारिक प्रतिक्रियाले सीमा फिर्ता आउँदैन, त्यसका लागि ठोस र परिणाममुखी कूटनीतिक पहल आवश्यक पर्छ। यस विषयमा यहाँहरूको धारणा के छ? के भारत र चीनले लिपुलेख हुँदै व्यापार सुरु गर्दा नेपाल सरकारले कडा कूटनीतिक कदम चाल्नु पर्छ त?